मेगा स्टार अनमोल केसीको दशौं चलचित्र फर्की फर्कीको ट्रेलर रिलिज भइसकेको छ। यसअघि 8वटा चलचित्रहरू एकदम हिट दिएका अनमोल केसी नौौं चलचित्र छड्के 2मा एकदम मजाले चिप्लिएका थिए। कमजोर स्क्रिप्टमा निर्माण भएको फिल्म छड्के 2 एकदम मजाले चिप्लिएको थियो। अनमोल केसीलाई कसले सिकायो त्यो फिल्म खेल्नलाई भन्ने कुरा त मलाई थाहा छैन, तर पनि अनमोल केसीको विभिन्न एक्टिङहरू हेर्दाखेरि चाहिँ उनलाई छड्के 2बाट चाहिँ अब सन्यास लिनुपर्छ कि भन्ने जस्तो लागेको थियो। तर फर्की फर्कीको ट्रेलर आइसक्दाखेरि अनमोल केसीमा यति धेरै परिवर्तन छ, सायद 1.5 वर्षको कडा मेहनत र परिश्रमले गर्दाखेरि होला अनमोल केसी एकदम छाएका छन्। हामीले फर्की फर्की ट्रेलर त हेरिसक्यौँ नि, यो भिडियो बरु ढिलो बनेको छ, तर फर्की फर्कीको ट्रेलर हेर्दाखेरि उनी मेगा स्टारको रूपमा चाहिँ चिनिन्छन् कि भन्ने हामीलाई लागेको छ। जेठ 10 गते रिलिज हुँदैछ। जेठ 10 गते अरू के के हुँदैछ भन्ने कुराहरू त तपाईँहरूलाई थाहा नै छ, कमेन्ट गर्नुहोला। 3 मिनट 27 सेकेन्डको ट्रेलरमा हामीले विभिन्न कुराहरू देख्न सक्छौँ, तर एउटा कुरा चाहिँ ट्रेलर 1 भनेर निकालिएको छ। अब फिल्म रिलिज हुन मात्र 7-8 दिन बाँकी छ, तर ट्रेलर 1 निकाल्नुको कारण चाहिँ अरू ट्रेलर पनि आउन बाँकी छ, सायद प्रतीक्षा गर्नुपर्ने होला। अनमोल केसीलाई हामीले प्रायः जसो फिल्ममा लभर बोय, चक्लेटी बोय जस्तो रूपमा देख्छौँ, तर यो फिल्ममा प्रेमसँग रिलेटेड भए पनि टाइम ट्राभललाई विशेष फोकस गरेको जस्तो देखिन्छ। सामाजिक यथार्थपरक चलचित्रहरू हामीले हेर्दै गर्दाखेरि यो सायद फिल्म केही नौलो बन्नेवाला छ। जेठ 10 गते भनिरहेको छु म, जेठ 10 गते अर्को मल्टी स्टारवाला फिल्म पुजार सार्की रिलिज हुँदैछ र अनमोल केसीको फर्की फर्की पनि रिलिज हुँदैछ। कस्तो चल्छ हेर्दै जाउँ, तर एउटै टाइममा रिलिज भएका दुईटा मुभीले पनि सफलता ल्याएका इक्जाम्पलहरू धेरै छन् फिल्म इन्डस्ट्रीमा। त्यसैले अझै पनि फर्की फर्की चलचित्रको ट्रेलर हेरिराख्दाखेरि हामीले टाइम ट्राभलसँग रिलेटेड धेरै कुराहरू देख्न सक्छौँ। यो फिल्म लभसँग मात्रै नभएर टाइम ट्राभलसँग पनि रिलेटेड छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। ट्रेलर हेरिराख्दा मैले देखेका कुराहरू चाहिँ तपाईँको एउटै सिनहरू बारम्बार रिपिट भइराख्ने, एकछिनपछि एउटा सिन आउने, त्यही सिन फेरि रिपिट हुने, त्यो फोनवाला सिन एकछिनपछि त्यही रिपिट आउने, त्यसलाई विभिन्न तरिकाले खिचिएको छ। छड्के 2 त मजाले चिप्लियो बक्स अफिसमा, तर यो फिल्मले सफलता लियो भने बक्स अफिस तोड्नेवाला छ, यति कुरा ढुक्क हुनुहोस्। यदि यो फिल्ममा स्क्रिन प्ले, भिएफएक्सहरूलाई मजाले निहालेको छ भन्ने कुरा लागेको छ मलाई ट्रेलरमा। चलचित्रको ट्रेलर अनुसार फिल्म मजाले बनेको छ जस्तो देखिन्छ, ब्याकग्राउन्ड म्युजिकले ग्रिप गरिरहेको छ जस्तो फिल हुन्छ ट्रेलर हेरिराख्दाखेरि, र त्यसमा युज भएको भिएफएक्स सायद त्यो एयर बेलुनबाट अनमोल केसी साँच्चीकै हाम फालेका हुन् भन्ने कुराहरू न्युजमा आइरहेका छन्। हेरौँ, फिल्म हेरिराख्दाखेरि हामीले त्यो कुराहरू त सजिलै पत्ता लगाउन सकिन्छ र भिएफएक्समा पनि राम्रोसँग काम गरेको जस्तो देखिन्छ। अनमोल केसीले खेलेका फिल्महरू कति दर्शकले एकदमै धेरै रुचाउनु भएको छ भने कति दर्शकले रुचाउनु भएको छैन। अनमोल केसीलाई मेगा स्टार बनाउनको लागि हुन त दर्शकै हात छ र कसैको हात छ भने त्यो भगवान जानुन्। फर्की फर्की हेर्नलाई जेठ 10 गते म त जाँदैछु वान स्टप मलमा रहेको क्युएफएक्स बिर्ता मोडमा। तपाईँहरू कुन सिनेमाघरमा हेर्न जानुहुन्छ तल कमेन्ट गर्न नबिर्सिनुहोला। ट्रेलर हेरिराख्दा र दर्शकको प्रतिक्रिया पाइराख्दाखेरि यसले निकै हाइप क्रिएट गरेको छ। अब यही अनुसारको हाइप क्रिएट गरिरह्यो भने फिल्मले अवश्य सफलता पाउनेछ र अनमोल केसीले भनेअनुसार उनको दशौं चलचित्रमा 0 हटाएर 1 नम्बर चलचित्र बनाउने उनको लक्ष्य पुरा होस् भनेर हामी अनमोल केसीलाई शुभकामना दिन चाहन्छौँ। उनलाई साथ दिएकी छिन् नायिका जसिता गुरुङले र उनले स्वाभाविक रूपमा प्रेमिकाको भूमिका खेलेकी छिन् भने रवि काफ्ले, समृद्ध अर्याल र सलन बस्नेतलाई पनि यो ट्रेलरमा हामीले देख्न सक्छौँ। ट्रेलर 2मा सायद अरू पात्रहरू जोडिन्छन् होला, कथा कुन तरिकाले बग्छ भन्ने कुराहरू हामी ट्रेलरबाट सायद पत्ता लगाउँछौँ होला। हामी वेट गर्छौँ ट्रेलर 2 को। र यसका साथै हामी बिदा माग्न चाहन्छौँ र भेट्नेछौँ अर्को रिभ्यू भिडियोमा। यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। धन्यवाद।